गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। जय गीत जय सङ्गीतको साझा अभियान बिन्दबासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वादको यो अर्को नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शक महानुभावहरू, प्रवासमा रहेर नेपाली गीत सङ्गीतको श्रीवृद्धिका निमित्त अनवरत रूपमा खटिरहेका एकजना प्रिय गीतकार आजको हाम्रो झन्कार संगीत सम्वादको पाहुना हुनुहुन्छ, ध्रुव प्रसाद अम्गाई। भर्खरै मात्रै उहाँको एकल रचनामा बिन्दबासिनी म्युजिक प्राली मार्फत एउटा गीति सङ्ग्रह प्रकाशनमा आएको छ। गीति सङ्ग्रहको नाम रहेको छ चिनारी। गीतकार ध्रुव प्रसाद अम्गाईलाई नेपाली गीत सङ्गीत क्षेत्रमा चिनाउनका निमित्त प्रकाशित रहेको उहाँको एकल कृति चिनारीको पेरिफेरीमा रहेर उनै गीतकारसँग आज केही हामी संवाद गर्नेछौँ। हाम्रो संवादबाट नेपाली गीत सङ्गीत कर्ममा उहाँको लगन, मेहनत र लगानीका विषयमा यहाँहरूले केही जानकारी प्राप्त गर्नुहुनेछ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। ध्रुव सर, कार्यक्रममा स्वागत छ।
यहाँलाई पनि र स्वदेश तथा विदेशमा रहेर यस झन्कार कार्यक्रम हेरिरहनुभएका आदरणीय दर्शकवृन्दहरूमा र लगायत तपाईँमा आउँदै गरेको दीपावलीको पावन उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। साथै देशमा समृद्धि र सुशासनको प्रणाली भई यस दीपावलीबाट नेपाली जनताले चाहेको, आफूले रोजेको र सुशासन र समृद्धिको विकास होस् भन्ने पनि मैले अपेक्षा लिएको छु।
पैसो कमाउन जानुभयो होइन विदेश?
म चर्न गएको,
चर्न
म भोको पेट चर्न गएको, आफ्नो पेट भरि अब मैले गाँड भर्नु छ।
हजुर।
र
अनि गीत सङ्गीतमा तपाईँको यो भर्खरै अस्ति मात्रै विमोचन भयो इन्द्रेणी फुडल्यान्डमा।
हजुर,
नेपाली सङ्गीत क्षेत्रका सिद्धहस्त आदरणीय अग्रजहरूका हातबाट तपाईँको गीति सङ्ग्रह प्रकाशन भयो। नेपाली सुगम सङ्गीत बेसलाई तपाईँले जुन धनी बनाउनका निमित्त प्रयास गर्नुभयो, त्यो के को लागि थियो? यो चर्नलाई या भर्नलाई?
यो मैले वास्तवमा गर्न खोजेको पाटो अर्कै थियो।
हजुर।
सोचे जस्तो देखे जस्तो रहन्छ जिन्दगानी, कहिले खोला कहिले घाम कहिले बगिजाने पानी। र मैले जुन आफ्नो एउटा भिजन थियो त्यो भिजनमा मैले सोद्धा सोध्दै पनि जान सकिनँ।
के के थियो तपाईँको त्यस्तो भिजन जुन चाहिँ पुरा भएन चिनारीबाट?
मेरो वास्तवमा चाहिँ मैले बचपन कालदेखि नै म रेडियोहरू सुन्थेँ, समाचारहरू सुन्थेँ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमहरू म बच्चैदेखि हेर्थेँ। अनि मैले रेडियो नेपालबाट कहिलेकाहीँ जीवनीहरू सुन्ने गर्थेँ महात्मा गान्धी र नेल्सन मण्डेलाको। र म पनि एक दिन त्यो ठाउँमा पुग्न सकौँला भन्ने मेरो सोच थियो।
अब गीत सङ्गीतको पाटोबाट, गीत सङ्गीतको बाटोबाट, रचना साहित्य र कृतिका बाटोबाट तपाईँको त्यो पहिचान हुन सक्छ। नामै त चिनारी छ।
मैले हो, एकदम राम्रो प्रश्न गरिदिनु भयो।
हजुर।
मेरो बाटोमा जब म जान सकिनँ र मैले विकल्पको रूपमा एउटा व्यक्तिलाई मैले थोरै सहयोग गरेर त्यसो कुनै औचित्य छैन र मैले लाटा गाँडा अन्धा कुनै जात जाति रङ्गभेद नभनिकन सबैको साझा सबैको मनको भावनालाई समेटेर र म जहिले पनि देख्छु मभन्दा माथि मेरो शरीरको सबैभन्दा अन्तिम भागमा मेरो शिर छ, शिरभन्दा माथि मेरो राष्ट्र राष्ट्रियता र राष्ट्र झन्डा चन्द्र सूर्यलाई देख्छु म।
चिनारीभित्र कतिवटा छन् राष्ट्रिय गीत?
चिनारी एल्बमभित्र अहिलेको फ्रेस एउटा छ। पहिला रामकृष्ण ढकालजीले म बेलायत बस्दाखेरिमा मलाई नेपालको याद जहिले पनि सताइरहन्थ्यो अनि मलाई मनमा आउँथ्यो। अनि मैले त्यहाँ सुरुवात गरेको थिएँ एउटा गीत, बिहानीको घामको झुल्को हिउँचुलीमा देख्दा स्वदेशको याद आयो डाँफे मुनाल नाच्दा, ढाका टोपी दौरा सुरुवाल गुन्यो चोली भेष, प्रकृतिका विषमताले भरिएको मेरो देश भनेर मैले त्यो गीतलाई लेखेको थिएँ। र 2011मा मैले त्यो गीत रेकर्ड गराएँ रामकृष्णजीको स्वरमा। र विभिन्न किसिमका परिस्थिति आफूसँग समय अनुकूल नभएको कारणले आइसक्यो।
त्यो प्रकाशन पनि आयो?
यसमा पनि छ, चिनारीमा मैले हालेको छु अहिले, त्यसो भिडियो चाहिँ बनाएको छैन।
ए हजुर।
र अहिलेको लेटेस्ट, अब त्यो त अलिकति केही पुरानो पनि भइसक्यो, त्यसलाई कभरेज गीत पनि आइसके। र अहिलेको लेटेस्ट परिस्थितिलाई मैले मूल्याङ्कन गरेर मेरो जहिले पनि थालनी राष्ट्रिय गीतबाटै हुन्छ, राष्ट्र राष्ट्रियताबाटै हुन्छ। अनि
धेरै धेरै स्रष्टाहरू हुनुहुन्छ प्रवासमा जो चाहिँ राष्ट्रप्रेमले भरिपूर्ण गीतहरू रचना गर्नुहुन्छ।
हजुर
यो स्वदेश छोडेर विदेशमा गइसकेपछि बढी राष्ट्रप्रेमी हुने हो मन?
यस्तो हुन्छ, म नेपाल आएको अहिले 2 हप्ता भयो। आफ्नो कार्यव्यस्तताले गर्दा कतिपय समसामयिक विषयहरू मैले बुझ्न र अध्ययन गर्न भ्याएको छैन, एक नम्बर कुरा।
दुई नम्बरमा चाहिँ विदेशमा के हुन्छ भने इन्टरनेटका कुराहरू, सुविधाका कुराहरू भनेको बेलामा युज गर्न पाइन्छ। र त्यहाँमाथि पनि म बच्चैदेखिको म राष्ट्र राष्ट्रियतामा नै ध्यान दिने मान्छे भएको कारणले म जहिले पनि देशभित्रै हुन्छु र मलाई चाहिँ जहिले पनि देशको चिन्ता लाग्छ, आफ्नो परिवारको भन्दा पनि देशको चिन्ता लाग्छ। र यो देशमा चाहिँ के भइरहेको छ, जनताले के चाहिरहेको छ भन्ने बारेमा म सामान्यतया आफ्नो विश्लेषण पनि गर्छु।
चिनारीमा अरू कमर्सियल गीत पनि बनाउनु भएको छ नि त, माया प्रेमका होइन, धोकाखडीका तिगडमका गीतहरू पनि छन्।
हो, छ। चिनारी एल्बमलाई मैले कसरी लिएँ भन्दाखेरिमा एक नम्बर त मेरो आफ्नै
यति धेरै राष्ट्रप्रेमी भएपछि त राष्ट्रप्रेमी गीत हुनुपर्ने त्यो सबै।
हो होइन, राष्ट्रप्रेम भन्नाले अब यो एल्बमभित्र मैले सबै रङ्ग समेटेको छु। यसमा गीत सुगम सङ्गीतका क्षेत्रहरू, विषयहरूलाई मैले सबैलाई समेटेको छु। लोक मेलोडी स्टाइलको पहिले मखमली चोलीमा ढाकाको तुना बाँधेर धरतीमा ओर्लिएछ जुन, एउटा मैले कल्चर सङको रूपमा लिएको छु।
सङ्गीतकारले गाउनु भएको छैन?
हो, चेतन सापकोटाजीले गाउनुभएको छ।
हजुर,
त्यसपछि दोस्रो गीत भनेको नजरेको लगन हाम्रो नजरेको नाता, तडपी तडपी मौनतामा डुबिरहेछु आज, तिमी टाढा गएपछि दैव बैरी भएपछि होला मिलन कहाँबाट। यसलाई अहिलेका चर्चित सङ्गीतकार अर्जुन पोखरेलले सङ्गीत भर्नुभएको छ।
त्यो पनि अर्जुन पोखरेलजीले गाउनु भएको छ?
अर्जुन पोखरेलको सङ्गीत छ यसमा र अन्जु पन्त र मनोज राज शिवाकोटी, जहाँ उहाँहरू सबै नेपाली जनताले चिन्नुहुन्छ, उहाँको बारेमा मैले दोहोऱ्याइरहनु पर्दैन, उहाँहरूको डुएट सङ छ।
ए उहाँहरू दुईजना हुनुहुन्छ। भनेपछि हजुरको त्यो चेतन दाईले सङ्गीत गरेको गीत राम्रो भएर सङ्गीतकार आफैले गाउनुभयो हो क्या?
होइन, चेतनजीको र मेरो सहकार्य मिठो भयो, सहकार्य मिठो भयो।
ए ए बनाउँदै गएपछि मेलोडी राम्रो भएपछि आफै गाउँछन् नि आजकल सङ्गीतकारहरू।
उहाँले होइन, त्यो पनि होइन, मेलोडी पनि राम्रै भयो र उहाँले जुन किसिमको मलाई रेस्पोन्स दिनुभयो, साँझ भन्नु भएन, बिहान भन्नु भएन, अनलाइनमा जति बेला मैले म्यासेज पठाएँ नि रिप्लाई गर्नुभयो।
हजुर,
अनि उहाँले चाहिँ त्यस्तो दुःख मेहनत गरिसकेपछि उहाँ पनि एउटा सङ्गीतकार, गीतकार, त्यत्रो फिल्ममा काम गरेका मान्छे हो होइन। मलाई उहाँको स्वाद पनि चाख्न मन लाग्यो।
राम्रो गाउनु भएको छ, तर त्यति राम्रो भएन जस्तो मानेको छु मैले।
होइन होइन, यस्तो छ, अब राम्रो नराम्रो भन्ने हामीले के चिजलाई भन्ने, किनभने हाम्रो चिज भनेको चाहिँ हाम्रो हाइब्रिड होइन, अर्ग्यानिक फुड हो यो।
चेतन दाईले कार्यक्रम हेर्दै हुनुहुन्छ भने कार्यक्रम।
अर्ग्यानिकको अलिकति बजारमा महँगो हुन्छ तर अलिकति समय लाग्छ। हाइब्रिडबाट अलिकति मान्छेहरूले बुझ्दै गएपछि अर्ग्यानिकतिर आउनुहुन्छ भन्ने मैले आशा लिएको छु।
त्यो गीतको प्रचार प्रसार त अहिले राम्रो पनि भइरहेछ।
होइन, प्रचार प्रसार राम्रो भइरहेको छ। अर्को कुरो के छ भन्दाखेरि हाम्रो एल्बममै आउने भएको कारणले, किन हामीले त्यसलाई एउटा पर्मको रूपमा दिएको हो, अब त एल्बममै समावेश भएर आउँछ आशा छ।
कतिवटा भिडियो बने यसमा,
यसमा अहिले 5वटा भिडियो बने।
कतिवटा गीत छन्?
5वटा भिडियोमा चाहिँ डुएट सङको 3टा बनाएका छौँ हामीले। एउटा डुएट सङ छ अन्जु र मनोजजीकै, नजरीको लगन हाम्रो नजरीको नाता, त्यसमा अन्जुजीकै सिङ्गल ट्र्याक पनि छ, मनोजजीकै छ। अर्को गाउनुभएको छ प्रमोद खरेलजीले, फुल दिउँ त ओइली जाला, जुन दिउँ त पर्ला छाया, कहिले नटुट्ने नछुट्ने नफुट्ने, दिउँला तिमीलाई म सधैँ चोखो माया भन्नाले सधैँ हामीले चाहिँ अब लोक मेलोडी भयो, ट्रेजेडी भयो भन्दा पनि एउटा माया ममता पनि।
भनेपछि पाँचवटा भिडियो भएको छ।
हजुर,
कतिवटा गीत छन् भन्नुभयो?
गीत हाम्रो चाहिँ 7वटा गीत छ। 7वटामा चाहिँ डुएटले शुद्ध गर्दाखेरिमा 9वटा पुग्छ।
7वटा गीत छन्। यो कति लाग्दो रहेछ खर्च यो एल्बम बनाउँदा, 7वटा गीत भएको एउटा गीत सङ्ग्रह तयार गर्दा, भिडियो सहित तयार गर्दा?
होइन, मैले चाहिँ स्पष्ट सुभाषजी, मैले यो लगानीको मैले हिसाब किताब गरेको छैन। किन भन्दाखेरि म यहाँ कमाउन आएको होइन। म कमाउँथेँ भने घर जग्गामा लगानी गर्थेँ, अन्य व्यापारिक प्रयोजनमा लगानी गर्थेँ। मेरो आत्मसन्तुष्टि हो, मेरो परिचय हो, मेरो चिनारीले गर्दा म जुन ठाउँमा जन्मेँ, जुन ठाउँबाट आएँ, आज यत्रो वर्ष भइसक्यो, मलाई मेरै भतिज भतिजाले नचिन्ने अवस्था भयो। म छोडेर गएका विदेश जाँदाखेरि मैले बिहा गरिसकेका छन् भन्दाखेरिमा मैले आफ्नो एउटा आइडेन्टिफिकेसनको लागि लगानी गरेको छु।
कीर्ति मार्फत, आफ्नो साहित्य सिर्जना मार्फत चिनुन् भन्ने भयो।
कीर्ति मार्फत साहित्य सिर्जना र अरूको मनोभावलाई मैले कति समेट्न सकेँ, कति न्याय गर्न सकेको छु।
हजुर अब यत्रो देश घुमिसक्नु भएको, यत्रो होइन प्रवासमा रहेर यत्रो दुःख सङ्घर्ष पसिना बगाएर मेहनत गर्नुभएको मान्छे, गीतकारका रूपमा तपाईँ आफै लगानीकर्ता प्रड्युसर भएर नेपाली सङ्गीत क्षेत्रमा आउँदा आफ्नो लगानीको प्रतिफल त केही त चाहन्छ होला नि मान्छेले।
हजुर, मेरो लगानीको प्रतिफल भनेको मेरो दर्शक श्रोता हुनुहुन्छ, उहाँहरूको मन जित्न सकौँ है।
आजकल सबै कलाकारहरू यसै भन्छन्, त्यही भएर सङ्गीत क्षेत्र एकदम धनी भएको छ र गीत सङ्गीतमा काम गर्ने बिचका बिचौलिया दलालहरू चाहिँ धनी भएका छन्।
अब होइन, यो यथार्थमा हो। अब हामीसँग मैले अहिले भन्नुपर्दाखेरिमा हामीसँग हार्ड डिस्क छैन, हामीसँग कपी छ। यो कपिराइटले गर्दाखेरिमा धेरै चिजहरूलाई यसले असर पारेको छ, बजारलाई, व्यवस्थापनलाई, विज्ञापनका कुराहरू देखाउने
भनेपछि हामी यो बुझौँ कि गीतकार ध्रुव प्रसाद अम्गाईजीको यो कृति, चिनारी कृति, उहाँको स्वदेशमा पनि एउटा नाम चिनारी होस् भन्नका निमित्त र सानैदेखिको एउटा सिर्जनाप्रतिको मोहलाई चाहिँ पुरा गर्नका निमित्त।
हो। म र मैले यसलाई के ठानेको छु भन्दाखेरि म मरेर जाँदा पनि मैले लाने कि छोडेर जाने कि, यो दुईवटा चिजमा म चिन्तित छु। मैले अहिले भने म जुन बाटो जान खोजेको थिएँ त्यो ट्र्याकमा जान सकिनँ, नसकेपछि मैले विकल्प रूपमा यसमा लिएको छु। मैले कमर्सियल हिसाबले आएको होइन, सबैको मन भावनालाई मैले जित्न सकौँ र भोलि कुनै दिन मैले कुनै साथीलाई फोन गर्दा मेरै रिङटोन बजेको चाहिँ फोन गर्दा गीतहरू सुन्न पाऊँ। यदि स्त्रीयुक्त भएछ भने र एक दिन न एक दिन मैले चाहिँ एउटा मैले रचेका गीतहरूबाट दुई चारवटा गीत कालजयी बनोस्, म मरेर गए पनि युट्युब मर्ने छैन भन्ने मेरो भावना छ।
तपाईँले रिङटोनको कुरा गर्नुभयो नि, अहिले तपाईँको मोबाइलमा रिङटोन हाल्नलाई पनि दलालहरूका, सङ्गीत दलालहरूका ढोकामा चार्नुपर्ने छ नि, कलाकार प्रड्युसरहरू तपाईँले जानकारी सकेपछि।
अब यो बारेमा म पनि नेपाली हो, म राम्रोसँग सूक्ष्म अध्ययन गरिरहेको छु, बुझ्छु। यहाँ के छ भन्दाखेरि बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल बिक्दैन। यो हाम्रो
दलालहरू छन् बिचमा जसले चाहिँ कृतिहरूलाई नेपाली सङ्गीत कर्ममा लागेका सङ्गीतकर्मीहरूको, सङ्गीतधर्मीहरूको त्यो लगानी मार्फत बनेको कृतिहरूलाई चाहिँ सिन्डिकेट प्रणालीद्वारा प्रयोग गरिरहेका हुन्छन् र लाखौँ रुपियाँ खर्च गरेर गीति सङ्ग्रह प्रकाशन गरेका प्रड्युसरभन्दा वर्षमा एउटा गीत बनाएका र त्यसलाई टुक्रा अन्तरा काटेर हैन दलालका ढोका चारेर त्यसको प्रयोग गरेका मान्छेहरू धेरै धनी हुने गरेका छन्।
हो, मैले हजुर होइन, यो क्षणिक हो, क्षणिक समयलाई हुन्छ, तर कुनै पनि चिजको दीर्घकालीन र
व्यवसायिक पाटो यो छ। हामी जय गीत जय सङ्गीतको अभियानमा छौँ ध्रुव सर, होइन यो हामी यहाँ जे बोल्छौँ सत्य बोल्छौँ, हामी झुट बोल्दैनौँ।
हजुर हो, बोल्दैनौँ,
अहिले हजुरले भन्नुभयो नि कि यो मेरो एउटा चाहना थियो सानैदेखिको, त्यो पुरा गर्नलाई मैले कृति निकालेँ, लगानी जति भए पनि मलाई त्यो प्रतिफलको आशा छैन, तर लोकमा समाजमा मेरो चिनारी गीति सङ्ग्रह मार्फत गीतकार ध्रुव अम्गाईको चाहिँ पनि चिनारी होस् भन्ने चाहना।
उहाँहरूको मन जित्न सकौँ हो। र
यति भन्ने बित्तिकै तपाईँको गीति सङ्ग्रह दर्शक श्रोताले हेर्न सुन्नुपर्छ त?
होइन, मलाई आशा छ मेरो भनाइलाई मात्रै उहाँले मान्नुपर्छ भन्ने छैन। मेरा शब्द र सन्देशले के छोएको छ त्यसको मूल्याङ्कन गरिदिनु होला र मलाई सल्लाह सुझाव दिनुहोला। र
त्यहाँभित्र यस्ता के नयाँ कुराहरू छन् जुन चाहिँ आम दर्शक श्रोताहरूले?
त्यहाँभित्र धेरै कुराहरू छन्। एक नम्बर त राष्ट्रियता नै भयो, अहिलेको समसामयिक परिवेश। मैले बोल्नुभन्दा पनि भोलि उहाँले अब यो युट्युबमा हाम्रो आइसकेको छ, प्रत्येक गीतहरूलाई हेर्नुहोला चिनारी एल्बम मार्फत युट्युबबाट यहाँहरूले हेर्न सक्नुहुन्छ। यसमा माया प्रेमका कुराहरू छन्, जस मान्छेको जीवनमा घटेको छ उहाँले व्यक्त गर्न सकेको भएको छैन। म त्यसको गहिराइमा डुबेको छु। मैले अहिले भने मैले अर्ग्यानिक प्रडक्ट गरेको छु, हामीले हाइब्रिडतिर म गएको छैन। अर्ग्यानिक प्रडक्ट समाजमा जे घटेको छ यथार्थ, युनिभर्सल ट्रुथ चाहिँ नभनौँ, यथार्थ सत्यतामा म गहिरिने प्रयास गरेको छु। र जहाँसम्म लाग्छ मिडियाकर्मी साथीहरू, यहाँ त धेरै कुराहरूको हात छ, मैले मात्र भनेर हरूले मात्र भनेर हुँदैन। मिडियाका साथीहरूले यसलाई अलिकति अगाडि बढाइदिनु भयो भने होइन।
आजकल टिभीमा पैसा नतिरी कहीँ पनि गीतै बज्दैन नि। नेपाली सङ्गीत बजारलाई प्रयोगात्मक रूपमा लिन्छ आम सञ्चार माध्यमहरूले।
हजुर हजुर
नेपाली गीत सङ्गीतबाट टेलिभिजनहरू चलेका छन्, नेपाली गीत सङ्गीतबाट रेडियोहरू चलेका छन्, नेपाली गीत सङ्गीतको प्रयोगबाट त्यहाँ करोडौँ रुपियाँको आम्दानी भएको छ, विभिन्न ठुल्ठुला कार्यक्रमहरू भएका छन्, प्रतिभाहरू पनि त्यहीँबाट जन्मेका छन्।
हो
अर्काको ट्र्याक प्रयोग गरेर ठुलो धनराशिको चलखेल छ, तर वास्तविक स्रष्टामाझ त्यो एकसुका पनि आउने गरेको छैन।
हो हो। यसमा धेरै कुरा छन् सुभाष सर, मैले धेरैपल्ट बुझेको छु। धेरै नाम चलेका कलाकारहरूले पनि सर्जकका सिर्जनाहरू लिएर जानुभएको छ विदेश यात्रामा, कोही भने जहाजमा सरेर, कोहीको भने पसिना धरेर। जो सर्जक छन् अहिले भारी बोकेर बसिरहनु भएको छ, जुन शब्दहरूमा बसेर है जो चाहिँ प्लेन चढेर गइरहनु भएको छ, कन्सर्टमा जानुहुन्छ, गीत गाउनुहुन्छ, ताली लाउनुहोस् ताली लाउनुहोस् भन्नुहुन्छ, किन ताली लाउनु पर्यो, राम्रो भए त अब दर्शकले लगाइहाल्छन् नि होइन।
गीतकार सङ्गीतकार चाहिँ धेरै पीडित छन् यसबाट। तर त्यहाँ प्रयोग चाहिँ गीतकार सङ्गीतकारको सिर्जना भएको छ।
विदेशबाट आउनुहुन्छ है होइन, सिर्जना भएको छ, यो कुरो उहाँहरूले बुझ्नुपर्ने हो होइन, उहाँको पनि बुझ्नु र
त अहिले तपाईँले मिडियाको कुरा गर्दै राख्दा ती तमाम मिडियाहरूले यो कुरालाई बुझ्नै दिन्नन् नि।
हो सायद अब उहाँहरूलाई
जसलाई चाहिँ फाइदा छ त्यो प्रयोग गरेर अनधिकृत रूपको प्रयोगबाट फाइदा भएको मान्छेले त त्यो अनधिकृत प्रयोग रोक्नलाई किन पहल गर्छन् र?
होइन, यहाँ पनि सायद विवेकशील साथीहरू आउँदै हुनुहुन्छ, सबैमा नहोला है, होइन पार्टी होइन, व्यक्तिहरू आउँदै हुनुहुन्छ।
विवेकशील भन्ने त पार्टी त होइन।
टेक्नोलोजीको विकास भएको छ, शिक्षाको चाहिँ विकास भएको छ, डेभलप भएको छ, सबैलाई हाम्रो खराब नजरले नहेरौँ।
हजुर।
केही साथीहरू सही हिसाबले पनि बढिरहनु भएको छ। मेरो चाहिँ दुःख, मलाई पनि चित्त साह्रै दुखेको छ। उहाँले के भन्नुहुन्छ भने गीत कसो गीत भन्यो, फलानुको गीत, सङ्गीतकारको नामै छैन, गीतकारको नामै छैन, शब्द सिर्जना नभएको सङ्गीत कसरी भरियो, सङ्गीत नभएको गीत कसरी बन्यो, कसरी गीत चाहिँ गाउनेको गीत भयो त्यो। मेरो चाहिँ एउटा चित्त, एउटा गीतकारको नाताले सायद मैले सत्य गरेँ अथवा यसमा सही निर्णय लिन सकिनँ, त्यसमा मलाई साह्रै चित्त दुख्छ एक नम्बर कुरा। र दुई नम्बर कुरामा उहाँले त्यो गीतबाट जसरी फेमस भएर जानुहुन्छ नि, कतिपय कलाकारहरूको नामै किन लिउँ यहाँ भनेपछि कमसेकम उहाँले गीतकारको नाम लिनु त हुन्छ नि, त्यो पनि नलिएको अवस्था मैले पनि देखिरहेको छु। मैले भने म दिनमा 8 घन्टा नेपाल र नेपालीको मिडियाभित्र हुन्छु, अन्तर्राष्ट्रियमा जानुभएको कलाकार साथीहरू हेरिरहन्छु।
त्यो त तपाईँको यो चिनारी गीति सङ्ग्रहको पहिलो भिडियो प्रकाशन भएकोमा मैले लाइफमै सबैभन्दा धेरै न्युज कभर देखेको तपाईँको यो गीतको होइन?
हो हो हो, मैले चाहिँ के भने, मैले अहिले भने हामीले कुनै पैसा प्रयोग गरेर कुनै कमर्सियल हिसाबले गएनौँ।
दिनको एउटा अनलाइनमा त आइराखेको हुन्थ्यो तपाईँको
हो, होइन, कमर्सियल मैले एक पैसा कसैलाई पेड गरेको छैन। म यो मिडियाबाट भन्छु, जो जो साथीहरूले मलाई सहयोग गर्नुभएको छ उहाँलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। आज पनि म नेपालमा छु, मैले उहाँलाई सबैलाई मैले निमन्त्रणा गरेर मैले चाहिँ हाम्रो चाहिँ चिनारी एल्बमको विमोचन मैले सबैलाई निमन्त्रणा गरेँ, किन उहाँले मलाई निस्वार्थ सहयोग गर्नुभयो। अहिले मैले भने सबै एउटै किसिमका मान्छे यहाँ छैनन्, स्पष्ट नीति लिएर
भनेपछि गीतकार ध्रुव अम्गाईजी आफ्नो कृति प्रकाशन गरिराख्दाखेरि नेपाली मिडियाकर्मीहरूबाट भएको सहयोगबाट सन्तुष्ट हुनुहुन्छ।
यसको लागि म धेरै धेरै आभारी छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले कसैलाई एक रुपियाँ पेड गरेको छैन। उहाँहरूले मेरो सिर्जनालाई देखेर मलाई कतिपय साथीहरूले मैले गीत रेकर्ड हुँदा हुँदै मैले पोस्ट गर्थेँ, शब्द चाहिँ मैले धेरै पोस्ट गर्दिनँ, किनभने अहिले कपिराइट जमाना छ, त्यो शब्दले फेरि अर्कोले डाइभर्ट गरिदिन्छ। मेरो एल्बम आउनुभन्दा पहिले अर्को आइदियो भने चाहिँ एक नम्बर कुरा।
झन्कार संगीत सम्वाद।
गीतकार ध्रुव अम्गाई एउटा यस्तो भाग्यमानी गीतकार हुनुहुन्छ जसले चाहिँ आफ्नो चिनारी पहिलो गीति सङ्ग्रह प्रकाशनकै बेला नेपाली मिडिया र
हजुर हजुर हजुर, मेरो यो दोस्रो एल्बम हो चिनारी चाहिँ मेरो पहिलो एकल एल्बम हो।
एकल, हजुर हजुर,
पहिला मैले भविष्य एल्बम निकालेको छु 2011 सालमा, अनि यो चाहिँ मेरो एकल चाहिँ यसमा मलाई धेरै धेरै मैले सोचेभन्दा धेरैको सहयोग छ मलाई।
यसमा सबैको साथ सहयोग छ, भाग्यमानी हुनुहुन्छ। हजुर हजुर।
उहाँहरू सबैलाई म हृदयदेखि मेरो गीतले भोलि जहाँसुकै पुगोस्, म यसमा सेटिस्फाई छु। मैले भने मैले करोड कमाउन आएको होइन, म एउटा चाहिँ आफ्नो परिचय लिएर आएको छु र मेरो आफ्नो परिचय मेरो यो टिमसँग मसँग काम गर्ने सम्पूर्ण मेरा नयाँ कलाकार हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, उहाँको जीवनमा पनि हो।
बिन्दुवासिनीबाट निकाल्नु भयो होइन गीत?
बिन्ध्यावासिनी कम्पनीबाट मलाई यसमा धेरै प्रश्न आएको छ।
के दियो बिन्दुवासिनीले?
म किन भन्दाखेरि मैले अहिले भने मैले गीत सङ्गीतलाई मैले माया गर्ने मान्छे, म सधैँ न्युजहरू हेरिरहन्छु र बिन्ध्यावासिनीसँग मेरो चाहिँ किन सहकार्य भयो, यसमा कसैको दबाब होइन, यसमा कसैको प्रेसर होइन। किन भन्दाखेरि बिन्ध्यावासिनी कार्यक्रम
तपाईँ बाहिर बसेर पैसा कमाएको गीतकार तपाईँले लगानी गरिराख्नु भएको छ, कमायो होला कम्पनीले र गरे होला तपाईँसँग।
होइन। यसमा म स्पष्ट के भन्न चाहन्छु भने मेरो सिर्जनाहरू मैले तयार गर्दै थिएँ, म सोध्दै थिएँ अब कुन कुन गीत बजारमा ल्याउँ, कहाँबाट ल्याउँ भन्ने सवालमा हेर्दै थिएँ। मेरो एकजना बहिनी हुनुहुन्छ, धेरै पहिलादेखि चिनजान, तनुजा शर्मा बहिनी, आज अहिले जापानमा हुनुहुन्छ। उहाँसँग गीत सङ्गीतको बारेमा कुरा हुन्थ्यो र अनि मैले हेर्ने क्रममा मैले नेपालका धेरै कम्पनीहरूसँग मैले हेरेँ इन्डिया रूपबाट र मैले बिन्ध्याबाईसँग मैले सुभाषजीलाई आज पहिलोचोटि भेट्दैछु, अहिलेसम्म मैले भेट पनि भएको थिएन है।
हजुर।
हाम्रो कुनै त्यस्तो नाता गोता कुनै पनि हाम्रोसँग छैन, लिना म्यामसँग मेरो कुनै पनि सम्बन्ध छैन, जस्ट हाम्रो कर्मको सम्बन्ध हो। अनि हेर्दाखेरि बिन्ध्यावासिनीले चाहिँ गरेको कार्यक्रमहरू जस्तो अब स्रष्टालाई सम्मान, नयाँलाई चाहिँ प्रोत्साहन, जस्तो स्रष्टाहरूको लागि वृद्धाश्रमको योजना देखेँ मैले। बेला बेलामा चाहिँ कार्यक्रमहरू चाहिँ जस्तो एकल साँझ चलाइरहनु भएको छ, बच्चाहरूलाई चाहिँ अनाथालय बच्चाहरूलाई पढाइरहनु भएको छ भने म एउटा समाजसेवाको हिसाबले आएको मान्छे उहाँहरूसँग किन सहकार्य नगर्ने, मेरो मनमा छोएको त्यो हो। र अनि मैले निस्वार्थ रूपबाट चाहिँ मैले बिन्ध्याबाईसँग मैले सहकार्य गरेको हो। र विशेष गरी मलाई यसमा चाहिँ लिना म्यामको ठुलो ठुलो मलाई उहाँको योगदान छ, उहाँले मलाई ठुलो सहयोग गर्नुभएको छ। किनभने रात भन्नु हुँदैन, बिहान भन्नु हुँदैन, मैले जति बेला पनि म्यासेज पठाएँ मलाई रिप्लाई गर्नुहुन्छ। उहाँले धेरै चाहिँ मलाई यसमा चाहिँ गुण दिनुभएको छ। मैले अहिले भने म दुई चार पैसा कमाएर करोड बन्छु भनेर आएको होइन, म पनि समाजसेवा आएको। मेरो यो भोलि दर्शक श्रोताहरूले तपाईँहरूले मन पराइदिनु भयो मेरा शब्दहरू, मेरा गीतहरूलाई माया गर्नुभयो भने यसबाट आएको दुई चार पैसा म पनि समाजसेवामा अथवा अहिले जुन किसिमको मैले दिएको छु योभन्दा नयाँ किसिमका अझ मन छुने चिजहरूलाई मैले लगानी गर्नेछु र यही गीत सङ्गीत क्षेत्रमा लगानी गर्नेछु अथवा सामाजिक क्षेत्रमा लगानी छु। मेरो पारिवारिक र मेरो व्यक्तिगत स्वार्थको लागि मैले यो गीतबाट लगानी गर्ने छैन। एकचोटि दर्शक श्रोतालाई म यो आग्रह गर्न चाहन्छु, हेरिदिनुहोस्, सल्लाह सुझाव दिनुहोस्, अझ मैले के चिजमा परिवर्तन गर्नुपर्छ मलाई दिनुहोस्। म चाहिँ यो सस्तो लोकप्रिय कमाउन आएको होइन, एउटा गीत लेखेर चर्चामा बन्न आएको पनि होइन म। र मेरो आफ्नो स्पष्ट आइडेन्टिफिकेसनका साथ, आफ्ना चिनारीका साथ म हृदयदेखि नै यो क्षेत्रमा बढेर आउन लागेको।
तपाईँलाई तपाईँको गीत सङ्ग्रहको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छ कार्यक्रम झन्कार सङ्गीत सम्वाद परिवार। र हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। हामी यो कार्यक्रममा तपाईँको गीत पनि हेऱ्यौँ, तपाईँको प्रोमोहरू पनि हामीले अघि हेऱ्यौँ होइन।
हजुर हजुर
जाँदै म तपाईँलाई चारवटा प्रश्न सोध्छु, यसको एकदम छोटोमा जवाफ दिनु होला।
हजुर, हस् हस्।
सबैभन्दा जिन्दगीमा सबैभन्दा धेरै कुन गायक वा गायिकाले गाएको गीत सुन्नुभएको छ?
गीत त मैले प्रायः गरी धेरैको सुन्छु,
सबैभन्दा धेरै
धेरै चाहिँ मैले नारायण गोपालको गीत सुनेको छु।
गीतकार को मनपर्छ तपाईँलाई?
गीतकार त व्यक्तिगत रूपबाट यो भन्दा पनि अब समय परिस्थिति अनुसार शब्दहरू परिवर्तन हुँदै आउँछन् होइन।
तर हुन्छ नि कि आइडल गीतकार जसको गीतका शब्दले चाहिँ आफ्नो जीवनमा सधैँ प्रभाव पारिरहेको हुन्छ र त्यो गीत चाहिँ सुखमा दुःखमा एक्लै हुँदा गुनगुनाइन्छ।
अब मैले जस्तो हो, मैले अब प्रेमध्वज प्रधानजीको शब्दहरू, अहिले आएर कृष्ण हरि बरालजीको, पहिला पनि अब धेरै नै छन्, अब धेरैको नाम लिँदाखेरिमा
सङ्गीतकार तपाईँको एल्बममा पनि धेरै सङ्गीतकारहरू राख्नु भएको छ, कुन सङ्गीतकार तपाईँलाई धेरै सबैभन्दा बढी मनपर्छ?
हो हो होइन, सङ्गीतकार मेरो सबै समान, किन भन्दाखेरिमा उहाँहरूले यति मिठो सहकार्य गर्नुभएको छ, यति मिठो मेहनत गर्नुभएको छ।
होइन, मनपर्ने एकजनाको नाम लिँदा।
होइन, मनपर्ने मलाई सबै नै मनपर्छ, यसमा मैले यो भन्न सक्दिनँ, किन भन्दा शब्द अनुसारको सङ्गीत जाने हो।
अब एउटा अन्तिम तपाईँलाई प्रश्न, तपाईँको जीवनमा गीत सङ्गीतले त्यति प्रभाव पारेको छ जसका कारण तपाईँको जीवनमा कुनै पल जय जय भएको छ?
हजुर। होइन, मलाई गीत सङ्गीतबाट मलाई धेरै नै प्रभाव पारेको छ। किन प्रभाव पारेको छ भने जब मान्छे डुब्दैन तब सिर्जना आउँदैन। अर्काको जीवन देखेर, अर्काको जीवन कहानी देखेर व्यथालाई चाहिँ उतार्ने प्रयास गर्दाखेरि म आफै पनि 12 घन्टासम्म म नसुतेको छ गीत लेख्दा लेख्दै मैले खाना बिर्सेको छु।
भनेपछि हामी यो बुझौँ कि गीतकार ध्रुव अम्गाईको जीवनमा गीत सङ्गीतको कारण जय जय छ।
हो, एकदम जय जय छ।
यो जय जय सधैँ कायम रहोस्, यो तपाईँलाई हाम्रो तर्फबाट उपहार पनि।
हस् हस्, Thank you, thank you. तपाईँ लगायत झन्कार परिवार सम्पूर्णलाई यो गिफ्ट मायाको चिन्ह मिठो दिनुभएकोमा धेरै धेरै धन्यवाद छ मेरो।
हजुर, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
र अन्तमा मेरो सानो एउटा भनाइ, मूलको चिसो पानी पिउँदै मन थियो ढुङ्गा माटो फोर्ने, समयले नियतिले बनाइदियो झोला बोकी परदेशिने।
हजुर,
त्यसकारण म तपाईँहरू साथ ढिलै आएको छु र पनि तपाईँहरूको मिठो सहयोग र सद्भाव सधैँ पाउने आशा पनि मैले लिएको छु।
Thank you, thank you Dhruv sir.
हस्, धन्यवाद।
विदेशी भूमिमा रहेर नेपाली गीत सङ्गीतको श्रीवृद्धिका निमित्त आफ्ना कलम चलाइरहेका गीतकार कवि ध्रुव प्रसाद अम्गाई ज्यूसँगको आजको संवाद यति नै। भोलि यसै बेला यहाँहरूको टेलिभिजन सेटमा पुनः उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमको यहीँ भिट मार्ने अनुमति चाहन्छु। नखेल्नु जुवा र तास, धनको नाश, जीवनको वनवास। दीपावलीको मङ्गलमय शुभकामना यहाँहरू सबैलाई। जहाँ रहनुहोला स्वस्थ व्यस्त हाँसी खुसी र सुखी रहनुहोला। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोला। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जन। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।